न्युरोड क्षेत्रमा फुटपाथ विस्तारका लागि काठमाडौँ महानगरपालिकालाई अदालतले साथ दिए पनि स्थानीय र व्यापारीहरूको विरोध र अवरोध जारी नै रहेको छ। आज पनि फुटपाथ विस्तारको काम रोक्न सडकका स्थानीयहरूको भिड लागेको छ। उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएको भोलिपल्टै महानगरपालिकाले बुधबारदेखि नै पुनः काम सुरु गरेको थियो, तर स्थानीयहरू सडक नखन्न आग्रह गर्दै आन्दोलनमा उत्रिएका छन्। अहिले सो क्षेत्रमा नेपाल प्रहरी, नगर प्रहरी लगायत तैनात गरिएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले न्युरोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले फेरि कालो पत्रे गरिदिएको थियो। त्यसपछि सडक डिभिजनको निर्णय विरुद्ध महानगर अदालत गएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्युरोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले काम थालेको हो। उच्च अदालतको अन्तरिम आदेश अनुसार राष्ट्रिय यातायात नीति 2058 ले सहरी सडकलाई परिभाषित गर्दै यसको निर्माण मर्मत सम्भारको जिम्मेवारी स्थानीय तहको हुने भनेर उल्लेख गरेको छ। भौतिक योजना तथा निर्माण मन्त्रालय राष्ट्रिय यातायात नीति 2058 को बुदा नम्बर 7 को 1 4 ले सहरी सडकको परिभाषा गरी सडकको निर्माण मर्मत सम्भार समेतको कार्य गर्ने जिम्मेवारी स्थानीय तहमा रहने भनी उल्लेख गरेको देखियो। यस अघिको आदेश अनुसार प्राप्त भएको आयोजना वर्गीकरण सम्बन्धी मापदण्ड 2080 संघ प्रदेश तथा स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको बाँडफाँड र विस्तृतीकरणले सडक सम्बद्ध विषयवस्तुका हकमा गरेको प्रबन्ध एवं निवेदकले विपक्षीलाई मिति 2080 असोज 4 गते फुटपाथ विस्तार गर्ने सम्बन्धमा लेखेको पत्र र सोको जवाफ निवेदकलाई प्रेषित नगरी विपक्षी अनुत्तरित अवस्थामा रहेको पाइयो आदेशमा भनिएको छ। तर अहिले त्यहाँको व्यापारी र स्थानीयहरूले विरोध जनाएका हुन्। न्युरोडमा फुटपाथ बनाउन नहुने भन्दै उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। अहिले त्यहाँ ठूलो संख्यामा प्रहरी र नगर प्रहरी परिचालन गरिएको छ। महानगरले भने सडक साँगुरो बनाउँदै फुटपाथ विस्तार गरेर न्युरोड क्षेत्रलाई पैदल मैत्री बनाउन खोजेको छ। त्यसका लागि गत जेठ 11 गतेदेखि काम सुरु गरेको थियो, तर जेठ 12 गते नै डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। यसपछि काम रोक्नका लागि 13 गते र 16 गते गरी दुईवटा पत्र पठायो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। रिट निवेदनमा महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको वडा नम्बर 22, 23 र 24 अन्तर्गत पर्ने न्युरोड बजार क्षेत्रमा आर्थिक वर्ष 2080-81 को आर्थिक बजेटबाट फुटपाथ सडक पेटी विस्तार गर्ने योजना अनुरूपको कार्य सञ्चालन गर्ने सन्दर्भमा विपक्षी सडक डिभिजन कार्यालयले मिति 2081 जेठ 12 बाट अवरोध सृजना गरी सडक पेटी निर्माण गर्न नदिने बेहोराको पत्राचार एवं भौतिक रूपमा हस्तक्षेप गरेको उल्लेख गर्दै उपचारको र तत्काल अन्तरिम आदेश माग गरेको थियो। अदालतको अर्को निर्णय पनि महानगरकै पक्षमा आएको छ। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी छेउ अतिक्रमण गरी अनधिकृत रूपमा बसेकाहरूलाई अन्यत्र सारी किनारा खाली गराउन पनि आदेश दिएको छ। साथै सर्वोच्चले यसअघि सरकारले नदी किनारमा 20 मिटर खाली छोड्नुपर्ने गरी तय गरेको मापदण्ड अनुचित ठहर गरी थप 20 मिटर बढाउन पनि भनेको छ। यसअघि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको अग्रसरतामा नदी किनारका अव्यवस्थित बस्ती तथा संरचना हटाउन लागि थियो, तर बालेनको सो योजना राजनीतिकरण गर्दै असफल पारेपछि यो विषय अदालतसम्म पुगेको थियो। अब अदालतले बाटो खोलिदिएपछि महानगरले कुनै पनि समय नदी किनारका बस्ती व्यवस्थापनको काम सुरु गर्नेछ। यसअघि महानगरको निर्णयको विपक्षमा उभिएका केपी शर्मा ओली अहिले प्रधानमन्त्री रहेका छन्। उनी उचित व्यवस्थापन नगरी नदी किनारका बस्ती हटाउन नहुने पक्षमा छन्, तर अब अदालतको आदेश कार्यान्वयनमा बालेनलाई पनि ओलीले साथ दिनुपर्ने बाध्यता आएको छ। सुकुम्बासी व्यवस्थापनको बाटो समेत अदालतले देखाइदिएको छ। सर्वोच्चले सरकारका नाममा परमादेश जारी गर्दै नदी किनारमा सुकुम्बासी भनी बसेकाहरूमध्ये वास्तविक सुकुम्बासी यकिन गरी वैकल्पिक व्यवस्थापन गर्न भनेको छ। चाङ्गुनारायणमा बनाइएका अपार्टमेन्टमा मानव सेवा आश्रम, वडा कार्यालय र प्रहरी बीट राख्नुलाई पनि सर्वोच्चले अनुचित भनेको छ। जुन कामका लागि उक्त संरचना निर्माण गरिएका हुन् सोही काममा प्रयोग गर्न सर्वोच्चले आदेश दिएको छ।